कार्यक्रम आकाश पातालमा रामप्रसाद खनाल तपाईहरुलाई अमेरिकाको वासिङटन डिसीबाट दुई हात जोडेर हार्दिक नमस्कार र कार्यक्रममा स्वागत गर्न चाहन्छ। दर्शक महानुभावहरू, हाम्रो आजको यो आकाश पाताल कार्यक्रममा आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा विशेष घोषणा गरेर 185वटा देशलाई नयाँ आयात कर लगाएका छन्। यो आयात कर लगाइएपछि अहिले संसारभर आज स्टक क्र्यास छ। त्यसै गरेर अन्तर्राष्ट्रिय रूपमै अब यो व्यापार युद्ध सुरु हुने हो कि भन्ने प्रकारको अवस्था छ। यो विषयमा हामी गहिरोसँग यो विषयमा चाहिँ आज कुराकानी गर्दैछौँ। आकाश पातालमा हामीले यो कार्यक्रम डिटेल रूपमा रेकर्ड गरेर तपाईलाई राख्नुभन्दा पहिला एभेन्युज खबर टेलिभिजनमा यस विषयमा हामीले समाचारमा लाइभ गरिसकेको अवस्था छ। जसले एभेन्युज खबर टेलिभिजन लाइभ हेर्नुभयो उहाँहरूलाई यो हामीले संक्षिप्त रूपमा राखेका थियौँ र अहिले चाहिँ मैले यो मेरो आफ्नो यो आकाश पाताल कार्यक्रममा यसलाई विस्तृत रूपमा राख्ने अनुमति चाहन्छु। आजको कार्यक्रममा राष्ट्रपति ट्रम्पले के भने, आज घोषणा गर्दा के भने, कतिवटा देशमा यो कुरा चाहिँ नयाँ आयात कर लागू भयो, नेपालमा यसको कस्तो असर पर्ला, अमेरिका भित्रै यसलाई चाहिँ कसरी हेरिएको छ, यी र यस्ता थुप्रै विषयवस्तुहरूलाई मैले समेट्ने प्रयास गर्नेछु। आजको यो कदमले अमेरिकालाई राइट पथमा अर्थात् सही बाटोमा सही दिशामा लैजान्छ या गलत बाटोमा लैजान्छ, यो चाहिँ कार्यान्वयन पक्ष र संसारभरिका अरू देशको प्रतिक्रिया हेरेर मात्रै भन्न सकिनेछ। तर जनवरी 20 मा राष्ट्रपति ट्रम्पले आफ्नो पदभार सम्हालेपछि यो सबैभन्दा ठुलो निर्णय मानिएको छ। हुन त उनले योभन्दा अगाडि पनि एकदमै मेजर मेजर डिसिजनहरू गरेर संसारलाई चकित पारेको अवस्था, एकातिर विरोध एकदमै चाहिँ उनको आलोचना भइरहेको अवस्था, एकातिर एकदमै समर्थन भइरहेको अवस्था त्यस्तो थियो। तर आजको यो चाहिँ यसले प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय व्यापारमै यसले चाहिँ असर पार्नेछ। तर त्यो असर नकारात्मक हुनेछ या सकारात्मक हुनेछ त्यो भने हेर्न पर्ने हुन्छ। त्यसका लागि चाहिँ वेट एन्ड सीमा हामी बस्नै पर्ने हुन्छ। राष्ट्रपति ट्रम्पले आज अमेरिकालाई फेरि धनी बनाऊ यो नारासहित अप्रेल 2 तारिक अमेरिकाको स्वतन्त्र दिवस, मुक्ति दिवस घोषणा गर्दै व्हाइट हाउसको रोज गार्डनबाट एउटा विशेष समारोहमा आफ्नो मन्त्रीमण्डलका सदस्यहरू, त्यसै गरेर सभामुखदेखि लिएर सांसदहरू, सेनेटरहरू, नेताहरू अनि सर्वसाधारणसम्मलाई राखेर उनले चाहिँ मजदुरहरूसम्मलाई चाहिँ राखेर आज यो चाहिँ 185वटा देशहरूलाई नयाँ पारस्परिक महसुल अर्थात् रिसिप्रोकल ट्यारिफ भनिँदो रहेछ यसलाई। यो चाहिँ आयात कर नै हो, जस्तो हामीले भन्सार भनौँ अथवा चाहिँ आयकर भनौँ, जुन हाम्रो नेपालमा हामीले भन्ने छ, यसलाई भन्ने फरक तरिका हो। तर आयात गरिने वस्तुहरूमा लगाइने कर अर्थात् आयात कर नै हो, हामीले नेपाली भाषामा यसरी बुझ्दा हुन्छ। 185वटा देशलाई उनले 10% देखि 50% सम्म उनले चाहिँ आज घोषणा गरेका छन् नयाँ आयात कर। अब यसले अमेरिका भित्रिने वस्तुहरू झनै महँगो पो हुने हो कि, अमेरिकी जनतालाई थप भार पर्ने हो कि भन्ने एकातिर चिन्ता छ भने अर्कोतिर अमेरिका भन्दा बाहिर जस्तो अमेरिकी वस्तुहरू, जुन अमेरिकी वस्तुहरू बाहिरी देशमा जान्छन् त्यो देशमा चाहिँ जाँदाखेरि ती देशहरूले अमेरिकी वस्तुमा एकदमै हाई आयात कर लगाउने, उच्च दरको चाहिँ कर लगाइदिने, तर तिनै देशहरूबाट अमेरिका आउने वस्तुहरूमा चाहिँ एकदमै कम आयात कर लाग्ने, यो चाहिँ गुनासो अमेरिकामा पहिलेदेखि सुनिँदै आएको थियो। र राष्ट्रपति ट्रम्पले उनले आफ्नो चुनावमा पनि यो कुरा भनेका थिए कि म आएँ भने अमेरिकालाई फेरि धनी बनाउने अभियान म चलाउँछु र मैले चाहिँ यो अमेरिकालाई अन्याय गर्ने देशहरूलाई म न्याय गर्नका लागि बाध्य पार्नेछु भनेर उनले पहिलेदेखि भन्दै आएका थिए र आज नभन्दै त्यस्तै घोषणा गरे। तपाईलाई आश्चर्य लाग्ला, नेपाल भन्ने हाम्रो देश नेपालबाट अमेरिका पनि सामान केही आयात हुन्छ, केही वस्तुहरू आयात हुन्छन्। त्यो आयातमा चाहिँ 10% कर लाग्दै आएको रहेछ पहिला पनि, र त्यो 10% आज पनि ट्रम्पले कायमै राखेको अवस्था छ। खुसीकै कुरा भन्नु पर्यो नेपालको लागि, उनले थप कर थप व्यवहार पर्ने भएन नेपाललाई। नेपालबाट फेरि पनि म क्लियर गरौँ, नेपालबाट अमेरिका आयात गरिने वस्तुहरूमा जुन 10% कर पहिलेदेखि लगाइँदै आएको थियो, त्यही करलाई उनले आज यो 185 देशमा राखे पनि बढाएका छैनन्। अर्थात् नेपाललाई 10% नै कायम गरेको घोषणा गरेका छन् आज। अब उनले घोषणा गरेको यो पारस्परिक महसुल, रिसिप्रोकल ट्यारिफ्स, आयात कर, हामी नेपालीमा आयात कर यसरी बुझौँ, यो आयात कर घोषणा गर्दाखेरि उनले के भनेका छन् भने अमेरिका अब फेरि धनी बन्नेछ, अमेरिकाको जुन सपना थियो अमेरिकालाई हामीले फेरि पनि सम्पन्न बनाउनेछौँ, राम्रो बनाउनेछौँ, ग्रेट बनाउने भन्ने जुन हाम्रो सपना थियो त्यसलाई हामीले चाहिँ आजदेखि यो पुनर्स्थापित गर्ने प्रयास गरेका छौँ। अब अमेरिकी कामदारहरूका लागि पनि रोजगारी चाहिँ बढ्नेछ, मजबुत हुनेछ, अमेरिकी उत्पादनहरूलाई प्रोत्साहन हुनेछ, अमेरिकाभित्रै उत्पादनका निम्ति वातावरण बन्नेछ, अमेरिकी कम्पनीहरूलाई फाइदा पुग्नेछ जस्ता कुराहरू उनले बताएका छन्। उनले कतिसम्म भनेका छन् भने धेरै दुःख भोगियो, अमेरिकी जनताले धेरै दुःख भोगे, पीडा भोगे अनि हेरिरहेका थिए केही वर्षदेखि विदेशी नेताहरूले अर्थात् अरू देशका नेताहरूले, अरू देशका सरकारहरूले हाम्रा जागिर चोरे, विदेशी अरू सरकारहरूले हाम्रा उद्योगहरू चोरे, हाम्रो आइडिया चोरे, हाम्रो अमेरिकाको बुद्धि विवेक चोरे, अनि हाम्रो जुन सपना थियो, हाम्रो अमेरिकी सपना जुन एउटा चाहिँ सम्पन्न र चाहिँ एकदमै उत्कृष्ट सपना, त्यो सपनालाई टुक्रा टुक्रा बनाउने काम गरिरहे। अनि हामीसँग यस्तो अवस्थामा चाहिँ हामीले सहेर बस्ने होइन कि हामीले उनीहरूलाई पनि अब जवाफ दिनुपर्ने भयो। त्यसकारणले आजदेखि मैले चाहिँ यो 185वटा देशलाई नयाँ कर निर्धारण गरेको छु भनेर राष्ट्रपति ट्रम्पले दाबी गरेका छन्। उनले चाहिँ अब हाम्रो पालो आएको छ समृद्धि हासिल गर्ने र त्यसै क्रममा खर्बौं डलरको उपयोग गरेर हाम्रा करहरू घटाउने र हाम्रो राष्ट्रिय ऋण तिर्ने। उनले अगाडि भने त्यो चाहिँ अभियान सम्पन्न गर्नका लागि, त्यो अभियान अगाडि बढाउनका लागि अहिलेको यो नयाँ आयकर निर्धारणले ठुलो सहयोग पुग्नेछ, टेवा पुग्नेछ र अमेरिकी जनताले यसमा चाहिँ साथ दिनेछन्। अमेरिकी कङ्ग्रेस, सेनेटदेखि लिएर सबै पक्षको सहयोग हुनेछ भनेर उनले चाहिँ अपेक्षा पनि गरेका छन् र सबैसँग सहयोगको आह्वान पनि गरेका छन्। आफ्नो मन्त्रीमण्डलका सदस्यहरू सहित उनले चाहिँ अमेरिकाका हाई लेभल मान्छेहरू उपस्थित त्यो कार्यक्रमलाई उनले चाहिँ सम्बोधन गर्दै केसम्म भनेका छन् भने हामीलाई नराम्रो व्यवहार गर्ने राष्ट्रहरूका लागि हामी उनीहरूको सबै महसुल, गैर आर्थिक बाधा र अन्य ठगीका रूपहरूको संयुक्त दर गणना गर्नेछौँ। अर्थात् हामीले पनि हेर्नेछौँ, हामीले पनि हामीलाई जसले अमेरिकालाई अन्याय गरेका छन् तिनीहरूलाई हामी चाहिँ हेर्नेछौँ भनेको मतलब उनले थ्रेटन पनि दिएका छन्। र हामी दयालु पनि छौँ, हामी कठोर पनि छौँ र हामीले चाहिँ अब तिनीहरूलाई करिब आधा कर मात्रै लगाउनेछौँ। यहाँ बुझ्नुपर्ने जरुरी के छ भने अहिले म तपाईँलाई एउटा डाटा राखिदिन्छु। चाइनाले अमेरिकाबाट चाइना जाने वस्तुहरूमा, हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा, अमेरिकाबाट चाइना जाने कुनै पनि वस्तुहरूमा चाइनाले 67%, 67% आयकर लगाउँदो रहेछ। तर अहिलेसम्म अमेरिकाले 15% लगाएको थियो, अब चाहिँ 34% पुर्यायो, अर्थात् आधी आधी भनेको थियो। संसारभरिका देशहरू जसले अमेरिकाबाट जाने त्यो देशमा जाने वस्तुहरूमा जुन बढी बढी कर लगाएका थिए, हाई कर लगाएका थिए, उनले आधी मात्रै गरेका छन्। चाइनालाई 67 चाइनाले लगाउनेमा अब अमेरिकामा 34%, युरोपियन युनियनका देशहरूले 39% आयकर लगाउँदा रहेछन् अमेरिकी वस्तुहरूमा, अब उनीहरूलाई 20%। भियतनामले 90% आयकर लगाउँदो रहेछ अमेरिकालाई, अब अमेरिकाले चाहिँ 46%। ताइवान 64% लाउँदो रहेछ 32, जापान 46 लाउँदो रहेछ, अब अमेरिकाले 24। इन्डियाले 52% ट्याक्स लगाउँदो रहेछ अमेरिकी प्रोडक्टहरूमा, अब उसलाई पनि 26% करको राष्ट्रपति ट्रम्पले घोषणा गरेका छन्। यसै गरेर साउथ कोरियालाई 25, थाइल्यान्डलाई 26, स्विजरल्यान्डलाई 31, इन्डोनेसियालाई 32, मलेसियालाई 24। यसै यसै गरी गरी हाम्रो साउथ एसियाको बङ्गलादेशलाई चाहिँ 37% कर लगाउने घोषणा गरेका रहेछन् आजको यो उसमा। र बङ्गलादेशले चाहिँ 74% कर लगाउँदो रहेछ अमेरिकी सामानहरूमा। त्यसै गरेर सिङ्गापुरले 10% मात्रै कर लगाउँदो रहेछ नेपालले जस्तै, उसलाई पनि 10% मात्रै। इजरायलले 33% लगाउँदो रहेछ, उसलाई 17, आदि आदिको रेसियो जस्तो बनाएका छन् त्यो देखिन्छ। इन्डोनेसियाले अमेरिकी वस्तुहरूमा 64% कर लाउँदो रहेछ, उसलाई 32%। मलेसियाले 47 लगाउँदो रहेछ, उसलाई 24%। कम्बोडिया भन्ने देश छ नि, कम्बोडिया देश, कम्बोडियाले 97% आयकर लगाउँदो रहेछ, उसलाई चाहिँ 49% अमेरिकाले अब कर लगाउने घोषणा गर्यो। यसै गरेर श्रीलङ्का, हाम्रो साउथ एसियाको श्रीलङ्का, जसले चाहिँ 88% कर लगाउँदो रहेछ अमेरिकी सामानहरूमा, अब अमेरिकाले श्रीलङ्कन सामानहरू जो अमेरिका आउँछन् त्यसलाई 44% कर लगाउने भएको छ। यसै गरी गरी जस्तो अङ्गोला भन्ने देशले 63% लाउँदो रहेछ, अब अमेरिकाले 32% लगाउने भयो। जमैकालाई 10% नेपाललाई जस्तै, त्यसै गरेर पारागुयालाई 10% नेपाललाई जस्तै, तान्जानियालाई 10%, इराकलाई 78% उनीहरूले लगाउने रहेछन्, इराकलाई जवाफस्वरूप 39% अर्थात् करिब करिब आधा अमेरिकी अब अमेरिकाले आयकर लगाउने भएको छ। यसै गरेर विभिन्न देशहरूको विभिन्न चाहिँ डाटाहरू सार्वजनिक भएको छ। मैले 185वटा देशका सबैको यो पढ्न थालेँ भने तपाईँलाई यो भिडियो हेर्न यो धेरै समय लाग्न सक्छ। मैले nepalmother.com यो सम्पूर्ण लिस्ट राखिदिएको छु। nepalmother.com click गरेर तपाईँले सम्पूर्ण देशहरू कुन देशले अमेरिकन वस्तुहरूमा कति प्रतिशत लगाउने रहेछन् र अहिले अमेरिकाले कति प्रतिशत लाउने घोषणा गर्यो, मैले सम्पूर्ण लिस्टहरू यसमा अपडेट गरिदिएको छु। nepalmother.com हेर्न नभुल्नुहोला। आजको यो घोषणापछि युरोपियन युनियनका देशहरूले अमेरिकालाई जवाफ दिने भनेर चाहिँ भनेका छन्, तर अहिलेसम्म कुनै जवाफ दिइसकेको अवस्था छैन। चाइना बोलेको छैन, रसिया बोलेको छैन। तर अमेरिकाभित्र चाहिँ रिपब्लिकन पार्टीलाई र डोनाल्ड ट्रम्पलाई सपोर्ट गर्ने मान्छेहरू आज एकदमै खुसी छन्। तर डेमोक्रेट पार्टी, जो डेमोक्रेटिक पार्टी छ, त्यो पार्टीका नेताहरू एकदमै रोष प्रकट गरिरहेको अवस्था छ। विपक्षी दलका जति पनि नेताहरू छन्, सांसदहरू छन्, सेनेटरहरू छन्, उनीहरूले एकदमै रोष प्रकट गरेर अहिले सामाजिक सञ्जालदेखि लिएर मिडियामा छाइरहेको अवस्था छ भने रिपब्लिकन पार्टी र ट्रम्पलाई सपोर्ट गर्नेहरूले उनको एकदमै यो चाहिँ ऐतिहासिक कदम र अमेरिकाको आज मुक्ति दिवस नै हो भनेर उनीहरूले दाबी गरेर खुसी मनाइरहेको अवस्था छ। यो कदमले अब अमेरिकाले जुन आज कदम चाल्यो, हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने एउटा ट्रम्पको दाबी, ट्रम्प पक्षको दाबी, रिपब्लिकन पार्टीको दाबी, उनका समर्थकहरूको दाबी के भने अमेरिकाबाट बाहिर अरू देशमा जाने वस्तुहरूमा चाहिँ डबल ट्रिपल पनि आयकर लगाउने ती देशहरूले, तर ती देशहरूबाट अमेरिका आउने वस्तुहरूमा चाहिँ एकदमै न्यूनतम 10%, 5%, 15%, 20% मात्रै, हाई भनेको 15, 16 त्यो एराउन्डमा रहेछ अहिलेसम्म एभरेज हेर्दाखेरि अघि। र यो त एकदमै अन्याय भयो। हाम्रा अमेरिकन प्रोडक्टहरूलाई अरू देशले रेस्पेक्ट गर्दैनन् भने ती देशका सरकारहरूले चाहिँ हाई ट्याक्स लगाउने, आयकर हाई लगाउने, अनि हामीले चाहिँ कम लगाउने भन्ने उनीहरूको आफ्नो चाहिँ जिकिर, उनीहरूको दाबी, उनीहरूको त्यो चाहिँ जोड त्यसमा छ। तर अहिले चाहिँ एकैपटक यसरी 185वटा देश चाहिँ हान्नु हुँदैन थियो। यसले त संसारको अर्थतन्त्रमै ठुलो असर गर्छ। त्यसै त संसार अहिले यो आर्थिक रूपमा चाहिँ जुन मन्दीतिर जान लागेको यो जुन अवस्था छ, युद्धहरूले गर्दाखेरि जुन असर परिरहेछ, अर्थतन्त्रलाई जुन एउटा चाहिँ एकदमै गाह्रो सिचुएसनमा छ, यस्तो अवस्थामा चाहिँ यसरी जान हुन्न थियो र ट्रम्पले गलत गरे एकदमै। उनले चाहिँ यो पपुलिस्ट प्रकार त्यो अमेरिकन जनतालाई झुक्क्याउनका लागि ट्रम्पले यस्तो गरे भन्ने चाहिँ उनीहरूका विरोधीहरू, विपक्षीहरूको भनाइ त्यस्तो छ। हामीले जस्ताको तस्तै उनीहरूको भनाइलाई राख्यौँ, यसमा हाम्रो कुनै भर्सन छैन। हामीले आफ्नो भर्सन भयो भने हामीले यसलाई सम्पादकीयको रूपमा आफ्नो भनाइ राख्नेछौँ। उनले अमेरिका फर्स्ट भनेका छन्, अर्थात् अमेरिकालाई हर कुरामा प्राथमिकतामा राख्ने, अमेरिका भन्ने देश, अमेरिकी जनता सबैभन्दा माथि। मैले अमेरिका र अमेरिकी जनतालाई प्रायोरिटीमा राख्छु र त्योभन्दा माथि मेरो कोही पनि छैन र अमेरिकी जनता र अमेरिका देशलाई अन्याय गर्ने कसैलाई पनि मैले न्याय गर्नुपर्छ भन्ने छैन भन्ने चाहिँ ट्रम्पको भनाइ छ र उनका समर्थकहरूको भनाइ छ। आजको यो कदम जुन उनले लिए, जसरी उनले चाहिँ व्हाइट हाउसको रोज गार्डनबाट आज यो चाहिँ एकदमै ठुलो यो चाहिँ घोषणा गरे, यसले अब कस्तो अर्को 24 घन्टा जतिमा चाहिँ धेरै कुराहरू क्लियर हुन सक्छन्, किनभने अहिले संसारभरि अहिले यसको विषयमा चाहिँ ठुलो बहस भइरहेको छ। उनले आज घोषणा गर्दा बुद्धि पुर्याएर चाहिँ के चाहिँ एउटा बुद्धि पुर्याएर चाहिँ बाठो भएर के गरेका छन् भने, जति घोषणा गरे नि तपाईँले हेर्नुभयो भने उनले तुलनात्मक हिसाबले अमेरिकालाई अरू देशले कति लगाएका छन्, अमेरिकाले अरू देशलाई कति लगायो, दुईटा कोलम बनाएर उनले चाहिँ आफ्नो प्रस्तुति घोषणा गरे, त्यो पनि लिस्ट समेत। त्यो हेर्दाखेरि कोही पनि अमेरिकाले आधी, अरू देशले अमेरिकी प्रोडक्टहरूमा जति लगाएका छन् त्यसको आधी अमेरिकाले नलगाउने भन्ने उनको दाबी छ। यसो झ्याप्प चाहिँ सोच्दाखेरि अथवा उनले दिएको त्यो सम्पूर्ण चाहिँ डाटाहरू, अब व्हाइट हाउसले दिएको, अमेरिकी राष्ट्रपतिको कार्यालयले दिने डाटा त पक्कै यो चाहिँ गलत छैन होला, मिथ्या छैन होला, मिथ्याङ्क त होइन होला। यदि मिथ्याङ्क होइन र सही चाहिँ हो भने त यसो सोच्नुहोस् न, अब जस्तै चाइनाले अमेरिकी वस्तुहरूमा 67% कर लगाउने अनि चाइनालाई अमेरिकाले चाहिँ जम्मा 15% कर लगाउने भन्ने त कहाँको 67 कहाँको 15% एराउन्ड होइन। त्यस कारणले त्यो 15बाट 34% यसरी बढाएर चाहिँ लगेका छन्। तर कहीँ पनि अरू देशले लगाएको करभन्दा बढी कुनै पनि देशमा उनले लगाएका छैनन्। बरु अरू देशले जस्तो 10% सबैभन्दा कम देखिएको छ, 10% लगाएकालाई 10%, तर त्योभन्दा माथि गएर जसले बढी लगाएका छन् त्यसको ठ्याक्क आधी, 50को 25, 48को 24, त्यही प्रकारले लगभग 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 हाफको हिसाबले उनले लगाएको देखिन्छ। आजको यो जुन राष्ट्रपति डोनाल्ड ट्रम्पको यो जुन कदम छ, यो आयकर घोषणाको जुन कुरा छ, मैले तपाईँहरूलाई छर्लङ्ग एउटा नेपाली भाषामा तपाईँहरूले बुझ्ने ढङ्गले मैले राख्ने प्रयास गरेँ। हुन त योभन्दा अगाडि एभेन्युज खबर टेलिभिजनमा हामीले समाचारमा यसको विषयमा लाइभ गरिसकेका छौँ, तर त्यो समाचार लाइभमा मैले यसरी बुँदागत तरिकाले यसरी विस्तृत रूपमा भन्न नसक्ने भएको कारणले आजको आकाश पाताल कार्यक्रममा मैले यसलाई समेट्ने प्रयास गरेँ। हाम्रो युट्युब च्यानलमा आकाश पाताल कार्यक्रम हेर्दै गर्नुहोला र यी र यस्ता थुप्रै विषयहरू लिएर म आइरहनेछु। तपाईँहरूको साथ र सहयोगको लागि म सधैँ आभार व्यक्त गर्छु र तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। बरु जाँदा जाँदै एउटा विशेष अनुरोध के भने, मलाई तपाईँसँग जोड्नका लागि कृपया मेरो युट्युब च्यानल रामप्रसाद खनाललाई तपाईँले सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। त्यसै गरेर मलाई फेसबुकमा, ट्विटरमा, त्यसै गरी टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, जहाँ मैले तपाईँ र तपाईँको सम्पूर्ण परिवारजनलाई हुने कुराहरू पस्किने प्रयास गर्नेछु। सन्देशमूलक भिडियो, सन्देशमूलक गीतहरू, मनोरञ्जनात्मक गीतहरू, परिवार बसेर हेर्न सुन्न सक्ने भिडियोहरू र यस प्रकारका जानकारीहरू। पत्रकारिताको विद्यार्थी र कलाकार पनि भएको कारणले, एउटा सचेत नागरिक भएको कारणले मैले तपाईँलाई त्यो प्रकारको खुराक दिने प्रयास गर्नेछु। आजलाई एक आपस यो आजको यो चाहिँ आकाश पताल कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। अर्को कार्यक्रममा भेट हुने नै छ। हस्त, धन्यवाद, नमस्कार।